सीमा विवादबारे नयाँ नक्सा सार्वजनिक, विज्ञहरूद्वारा आफ्नो व्यक्तिगत धारणा व्यक्त। र भारतीय दूतावास अगाडि मिसन नेपालद्वारा अमरण अनसन जारी, प्रहरीद्वारा अभियानकर्ता पक्राउ र मिसन नेपालका कार्यवाहक जेरी ताम्राकारको घोर आपत्ति। अब प्रसङ्ग विस्तारमा। आज राजधानी काठमाडौँको रिपोर्टर्स क्लबमा सीमा बचाऊ अभियान नेपालले भारतले मिचेको वास्तविक नक्सा सार्वजनिक गरेको छ। आधिकारिक प्रविधिबाट उतारेर नक्सा सार्वजनिक गरेको हो। भारत तथा नेपाली जनतालाई सचेत गराउन यो नक्सा सार्वजनिक गरेको हो। नागरिक समाजका तर्फबाट गठन गरिएको सीमा बचाऊ अभियानले लिमपियाधुरा, लिपुलेक र कालापानी समेटिएको नेपालको नक्सा सार्वजनिक गरेको छ। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरी समितिले नेपालको नक्सा सार्वजनिक गरेको हो।
नक्सा हो। हामीले सुगौली सन्धिभन्दा अगाडिको हामी टिस्टा पनि हालेका छैनौँ, किल्ला काँगडा पनि हालेका छैनौँ, सतलज पनि हालेका छैनौँ।
डाक्टर नरेन्द्र राज खनालले विज्ञको हिसाबले नदीको रेखाङ्कन गरी नक्सा आधुनिक प्रविधिबाट उतारिएको बताउनुभयो।
यहाँ देखाएको खोलाहरू त्यही सफ्टवेयरले तानेको हो र यो सफ्टवेयरले चाहिँ के गरेको छ भनेदेखि यहाँसम्म त खोला तान्यो, अब यहाँबाट चाहिँ कता जाने भन्ने चाहिँ त्यो चाहिँ खोलो टुप्पैसम्म चाहिँ पहाडको टुप्पैसम्म चाहिँ खोलो पुगेन। त्यसलाई चाहिँ हामीले यसकै सिरामा हामीले यहाँ लगेर यो नक्सा बनाएको। अब अर्को कुरा के भनेदेखि अब हाम्रो आधार अर्को के हो भनेदेखि एउटा त सुगौली सन्धिले महाकाली पश्चिम भन्यो, अर्को कुरा चाहिँ के हो भने यो गुन्जी, नाभी र कुटी भन्ने तिनवटा बस्ती यो काली रिभरभन्दा पूर्व छ।
साथै डिजिटल एलिभेसन मोडलबाट रेखाङ्कन गरी नक्सा उतारिएको सीमा बचाउका विभिन्न वक्ताहरूले बताएका छन्।
हामीले छोडेको भन्दा उपयुक्त हुन्छ सुरुदेखि। त्यसैले अब यो छोड्न पाइँदैन भन्ने हाम्रो दबाब चाहिँ सरकारलाई हुनेछ।
सरकारले पनि नक्सा निकालोस्, नक्सा अतिक्रमणको विरुद्ध आफ्नो नक्सा प्रस्तुत गर्नुपर्छ।
लिम्पियाधुरालाई पश्चिमी नेपालको सीमा मानेर नक्सा तयार पारिएकाले यसलाई विश्वव्यापी बनाउने सबैको दायित्व रहेको पनि उनीहरूले बताए। यस्तै गरी अहिले सबै जनता विभिन्न अभियन्ताहरू जागिसकेका छन्। हाम्रो नेपाली भूमिलाई फिर्ता गर्नुपर्छ भन्दै अर्को अभियानकर्ताले भारतीय दूतावास अगाडि शनिबारबाट अमरण अनसन थालेका छन्। जुन अनसनलाई विफल बनाउँदै प्रहरीले दादागिरी देखाएर आफ्नो अभियानलाई विफल बनाएको प्रति सामाजिक अभियन्ता तथा मिसन नेपालका कार्यवाहक अध्यक्ष जेरी ताम्राकारले आक्रोश पोखे।
अब यो विषयमा तपाईँहरू पनि हुनुहुन्छ, यहीँ हुनुहुन्छ होइन। पक्राउ त हामी हिजो पनि पक्राउनै परेको थियौँ, हाम्रो साथीहरू फेरि तिनकुनेमा लगेर छोडिएको छ। यो हामी पक्राउ किन परेको? हामीले के बलात्कार, भ्रष्टाचार, हामीले कसैको हत्या गरेको छैन नि। हामी पक्राउ पर्नुमा हाम्रो अपराध के छ? हाम्रो अपराध यही मात्रै हो कि मातृभूमिको रक्षा गर्नुपर्छ, नेपाल आमालाई बचाउनुपर्छ, हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो धरतीलाई हामीले सुरक्षा गर्नुपर्छ भनेर चाहिँ हामीले शान्तिपूर्वक आन्दोलन गरिँदै गर्दाखेरि चाहिँ हामीमाथि लाठीचार्ज गर्ने। हिजो तपाईँले हेर्न सक्नुहुन्छ 14 वर्षको एउटा बालकमाथि जो नारायण हिटीबाट त्यो नारायण हिटी सङ्ग्रहालयमा चाहिँ हेरेर फर्किने क्रममा त्यस्तो सानो बालकलाई हात भाँचिने गरी लाठीचार्ज गरिएको छ। त्यो के को लागि? त्यो लाठी के को लागि? त्यो बन्दुक के को लागि? हामीले दुःख गरेर तिरेको कर अनि हामी नै जेल जानुपर्ने, हामीले कुटाइ खानुपर्ने। हामी एउटा नेपाली जात भनेको मिलनसार, ठुलो मनका, हाम्रो मातृभूमि, हामी त कुनै पनि हालतमा हाम्रो मातृभूमि त जानै दिँदैनौँ। कालापानी त हामीले फर्काउने नै छौँ।
देश बनाउन र सत्ता चलाउनका लागि पढे लेखेका सक्षम युवा आवश्यक रहेको बताउँदै ताम्राकारले अब सबै शिक्षित युवा एक हुनुको विकल्प नरहेको पनि बताए।
अब हामीलाई युवा नेतृत्व चाहियो, किनकि हामीले त बुढापाकाको त नेतृत्व त हेरेको हो, उहाँहरूको नेतृत्वबाट त देश त विकास भएन। अब त युवा आउनु पर्यो, खतरा पढेको, PhD holder, college topper, उहाँहरूको कम्पिटिसन गराएर कतिको विज्ञ हुनुहुन्छ। अब उहाँहरूलाई यो सरकार चलाउन दिनुहोस्। मैले भनेको याद गर्नुहोस्, 5 वर्षमा परिवर्तन सम्भव छ नेपालमा। किन भन्दाखेरि हामीसँग के कुराको कमी छ? हामीसँग भूभाग छैन, हामीसँग बुद्धि, विवेक, आँट, हामीसँग पानी, जमिन, मौसम हेर्नुहोस्, जोस जागर, सम्पदा, संस्कृति, धर्म हेर्नुहोस्, स्वर्गमय देशमा हामी जन्मेको छौँ, तर नर्क बनायो नेताहरूले।
जोस जागर सबै छ, शुक्रबारबाट आफूहरूले मातृभूमि नेपाल आमाको लागि आवाज उठाउन खोज्दा प्रहरीले गिरफ्तार गरी भारतीय बात देखाएर आफ्नो अनसनलाई विफल बनाएकोमा अनसनकर्ताले खेद प्रकट गरे। दर्शकवृन्द, यतिखेर हामी भारतीय दूतावासको यो एम्बेसी ठिक अगाडि छौँ र यहाँ चाहिँ यतिखेर अमरण अनसन चलिरहेको छ। यस विषयमा म यहाँका अभियानकर्ता यति केएन भूषालसँग उहाँको भनाइ यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु।
हाम्रो नेपाली भूमिहरू लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतले आफ्नो राजनीतिक नक्सामा पारिसकेपछि सरकारले पनि उच्च कदम चाल्न सकेन र यो भूमि हाम्रा भूमि हुन्, हाम्रा पुर्खाले लडेर आफ्नो रगतले मुछेको यो माटो रक्षा गर्न हामी सबै नेपालीहरू अब लाग्नुपर्छ। हाम्रा हजारौँ पुर्खाहरू मरे भने अब हामी एक दुईजना मर्नदेखि डराउनु हुँदैन। त्यसै कारणले हिजो देखि आमरण अनसन एमबिसीकै अगाडिबाट हामी बस्दाखेरि हामीलाई हिजो प्रहरीले गिरफ्तार गर्यो र काठमाडौँका विभिन्न गल्लीहरू घुमाउँदै हामीलाई तिनकुनेमा लगेर रिहा गर्यो र हिजोदेखि अनसन निरन्तर जारी छ। यो इन्डियालाई
अनसन चाहिँ कहिलेसम्म रहन्छ?
जबसम्म यी मागहरू सम्बोधन हुँदैन र हाम्रो भूमिहरू फिर्ता पाउने एउटा वातावरण हुँदैन तबसम्म जारी हुन्छ।
आफूहरूको यो आन्दोलन कुनै पार्टी पङ्क्ति नभई देश र जनता अनि सीमा सुरक्षाको लागि भएको बताउँदै प्रहरीले हामीले किन गिरफ्तार गर्नु पर्यो भनेर पूर्व डीएसपी तथा मिसन नेपालका संस्थापक अध्यक्ष कृष्ण प्रसाद शर्माले आक्रोश पोखे।
त्यसैले चाहिँ के भन्दा देश बचाउने अभियानमा चाहिँ अब यो आमरण अनसन बस्ने कार्यक्रम रहेको छ र यो देश सबैको साझा हो। यसमा सुरक्षाकर्मी, प्रहरी, सेना सम्पूर्ण जगतले चाहिँ यो नेपाल आमालाई बचाउनको लागि नेपाल आमाको चिरहरण भएको अवस्था छ। यो चिरहरणलाई बचाउनको लागि एकबद्ध भएर, एक सूत्रबद्ध भएर हातमा हातमा हात ले कानमा कान लगाएर हामी अगाडि बढेनौँ भने देश रहँदैन।
कार्यक्रमको मुख्य एजेन्डा चाहिँ के के छ तपाईँहरूको?
जब देश नरहे रहौँला कहाँ, जाउँला कहाँ, नेपाली नरहे भन्ने यो चाहिँ ठुलो मार्मिक कुराहरू छ। त्यो मार्मिक चाहिँ कुराहरूलाई हामीले बुझेर देशलाई बचाउने मुद्दामा हामी अग्रसर हुनुपर्ने चाहिँ अहिले तत्काल आवश्यकता सिर्जना भएको छ। यसमा अब चाहिँ के भन्दाखेरि सबै राष्ट्रवासीहरूले नेपाल आमा बलात्कृत हुँदाखेरि सुतेर बस्ने नेताहरूको प्रतिवाद गर्नुपर्छ। उनलाई चाहिँ के भन्दा त्यो कुर्सीबाट निकालेर फ्याँक्नुपर्छ। नयाँ नेतृत्व, युवा नेतृत्व देशलाई सञ्चालन गर्नुपर्छ। यो राष्ट्रिय मुद्दा हो, देशको मुद्दा हो। यो देशलाई बचाउने अभियानमा सारा नेपाली जनताहरू एकबद्ध भएर अगाडि बढेनौँ भने देश रहँदैन। त्यसैले आमरण अनसन यो कालापानी, लिमपियाधुरा, लिपुलेक अब चाहिँ के त भन्दाखेरि फिर्ता नहुन्जेलसम्म यही चाहिँ के भन्दाखेरि रोडबाट, यही आमरण अनसनबाट हामीले राज्यलाई खबरदारी र मोदीलाई समेत खबरदारी गर्न चाहन्छौँ।
आफूहरूको यो आन्दोलन कुनै पार्टी पङ्क्ति नभई देश र जनता अनि सीमा सुरक्षाको लागि भएको बताउँदै प्रहरीले हामीले किन गिरफ्तार गर्नु पर्यो भनेर पूर्व डीएसपी तथा मिसन नेपालका संस्थापक अध्यक्ष कृष्ण प्रसाद शर्माले आक्रोश पोखे।
त्यसैले चाहिँ के भन्दा देश बचाउने अभियानमा चाहिँ अब यो आमरण अनसन बस्ने कार्यक्रम रहेको छ र यो देश सबैको साझा हो। यसमा सुरक्षाकर्मी, प्रहरी, सेना सम्पूर्ण जगतले चाहिँ यो नेपाल आमालाई बचाउनको लागि नेपाल आमाको चिरहरण भएको अवस्था छ। यो चिरहरणलाई बचाउनको लागि एकबद्ध भएर, एक सूत्रबद्ध भएर हातमा हातमा हातले कानमा कान लगाएर हामी अगाडि बढेनौँ भने देश रहँदैन।
कार्यक्रमको मुख्य एजेन्डा चाहिँ के के छ तपाईँहरूको?
जब देश नरहे रहौँला कहाँ, जाउँला कहाँ, नेपाली नरहे भन्ने यो चाहिँ ठुलो मार्मिक कुराहरू छ। त्यो मार्मिक चाहिँ कुराहरूलाई हामीले बुझेर देशलाई बचाउने मुद्दामा हामी अग्रसर हुनुपर्ने चाहिँ अहिले तत्काल आवश्यकता सिर्जना भएको छ। यसमा अब चाहिँ के भन्दाखेरि सबै राष्ट्रवासीहरूले नेपाल आमा बलात्कृत हुँदाखेरि सुतेर बस्ने नेताहरूको प्रतिवाद गर्नुपर्छ। उनलाई चाहिँ के भन्दा त्यो कुर्सीबाट निकालेर फ्याँक्नुपर्छ। नयाँ नेतृत्व, युवा नेतृत्व देशलाई सञ्चालन गर्नुपर्छ। यो राष्ट्रिय मुद्दा हो, देशको मुद्दा हो। यो देशलाई बचाउने अभियानमा सारा नेपाली जनताहरू एकबद्ध भएर अगाडि बढेनौँ भने देश रहँदैन। त्यसैले आमरण अनसन यो कालापानी, लिमपियाधुरा, लिपुलेक अब चाहिँ के त भन्दाखेरि फिर्ता नहुन्जेलसम्म यही चाहिँ के भन्दाखेरि रोडबाट, यही आमरण अनसनबाट हामीले राज्यलाई खबरदारी र मोदीलाई समेत खबरदारी गर्न चाहन्छौँ।
प्रहरीको जिम्मा बनेको देश र जनताको सुरक्षा दिनु हो, किन प्रहरी आफ्नो कर्तव्यबाट चुक्दैछ भनेर उहाँले प्रश्न पनि गरे। प्रहरीले अनसन स्थलबाटै केएन बस्याल लगायतका अरू अभियानकर्ताहरूलाई गिरफ्तार गरी लगेको छ। अब हामी देखाउँछौँ बाँकी झलकहरू।
महाकालीसम्म पुरै नेपाल एक भएको छ। यस क्रममा हामी नागरिकहरूको तर्फबाट पनि सीमा बचाऊ अभियान सुरु गरेका हौँ। सरकारलाई र देशलाई सहयोग पुर्याउनको निमित्त र हाम्रा सीमाहरूको अतिक्रमण रोकिनबाट सजग र सतर्क गराउनको लागि नागरिकहरूको तर्फबाट गर्नुपर्ने जति दायित्व छ, जिम्मेवारी छ, त्यो निभाउने क्रममा सीमा बचाऊ अभियान सुरु गरिएको हो। यस क्रममा हामीले के भन्दै आएका छौँ भने सरकारलाई भन्दै आएका थियौँ कि जसरी भारतले आफ्नो नयाँ नक्सामा अतिक्रमण गरेको क्षेत्र समावेश गरेको छ, त्यस्तै गरिकन 1816 देखिको महाकालीको सीमा, महाकालीको स्रोत देखिने गरी लिम्पियाधुरादेखि सम्पूर्ण क्षेत्रको यो लिम्पियाधुरादेखि पूर्वतर्फ देखिने गरिकन त्यो सुदूरपश्चिमको महाकाली क्षेत्रको नक्सा सरकारले निकालोस् भनेर हामी भन्दै आएका छौँ र 2 दिन अगाडि हामीले आह्वान गरेको यो सीमा बचाऊ अभियानका तर्फको सहयोगार्थ नेपालका केही व्यक्तिहरूले गरेको आह्वान तपाईँहरूले 2 दिन अगाडि यहीँ सुन्नुभएको थियो। त्यसमा पनि हामीले यही कुरालाई उठाएका थियौँ र हामीलाई लाग्यो सरकार आफ्नो काम गर्दै रहला, तर हामी नागरिकले आफ्नो दायित्व निभाउनु पर्छ।
आएर प्रकट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
गुन्जी, नाभी र कुटी भन्ने तिनवटा बस्ती यो काली रिभरभन्दा पूर्व छ, जसमा चाहिँ 18 सालमा चाहिँ जनगणना हुँदा हाम्रो भैरव रिसालज्यू आफैले गएर त्यो एरियाको अर्थात् त्यहाँ मान्छे लगाएर त्यो एरियाको चाहिँ जनगणना लिनुभएको होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ के देख्यौँ भनेदेखि यो गुन्जी नाभी पूर्वपट्टि भएको, कुटी पूर्वपट्टि भएको यही नै हो काली। र अहिलेको चाहिँ के भनेदेखि भारतले चाहिँ यसलाई पनि काली भनेर चाहिँ भारतबाट निस्केका केही नक्साहरूमा 56।
घर घरमा पुगोस् भन्ने हाम्रो चाहना हो।
के सत्ता पक्ष के प्रतिपक्ष एक ढिक्का भएर आफ्नो भूमि फर्काउनको लागि अतिक्रमणलाई प्रतिरोध गर्नको लागि लाग्न सकौँ, यो सुबुद्धि आओस्।
हामी एक छौँ, एकबद्ध छौँ। देशलाई हामीले कुनै पनि हालतमा यो हामीले चाहिँ विखण्डन हुन दिन्नौँ। गुमेका फिर्ता भाग मोदीको नाक टेकाएर घोडा टेकाएर हामीले फिर्ता गर्छौँ।
हाम्रो सरकार कति लाचार छ भन्ने कुरा हामीले देखिसकेका छौँ कि आफ्नै आमालाई कसैले छातीमा बुटले प्रहार गर्दा ठुलो ठुलो हेरेर बसेको छ। त्यस कारणले यो सरकारले हाम्रा भूमिहरू रक्षा गर्न सक्ने स्थिति छैन। यो सरकारलाई पनि दबाब हो, सरकारले पनि पहल कदमी चालोस् र एउटा यी भूमिहरू फिर्ता गर्नको निमित्त एउटा उच्चस्तरीय पहल कदमी चालेर भारतसँग वार्ता गरोस्। हामी लड्न चाहँदैनौँ, त्यसैको स्वरूप नै यो अनसन बसेको छु म।
अब नेपालले त आफ्नो जुन भूमिलाई माटोलाई घुमाउन चाहँदैन, तर भारतले पनि नछोडेको अवस्था छ। अब के हुन्छ, दुई देश बिच यो युद्ध नै हुन सक्छ, के छ सङ्केत, के देख्नु भएको छ?
हामी युद्ध चाहँदैनौँ र भारतसँग अहिलेको स्थितिमा युद्ध गर्ने सक्ने क्षमता छैन, हाम्रो बहादुरता भए पनि। त्यो कारणले सक्दो छिटो सरकारले वार्ता गरोस् भारत सरकारसँग र यी भूमिहरू फिर्ता ल्याओस्। यति मात्रै होइन, हाम्रो त भूमिहरू झन्डै 60,000 वर्ग किलोमिटर भूमिहरू हामीले फिर्ता लिनु छ, तर यो भूभाग अहिलेको मिचिएका भूभागहरू चाहिँ तुरन्त फिर्ता लियोस्, म यो आग्रह गर्छु।
इन्डियनको एजेन्ट नेपाल सरकार, नेपाल सरकार इन्डियन एजेन्टको पनि एजेन्ट प्रहरी प्रशासन, त्यसले गर्ने यो नै हो। तर सडकमा जो कर्तव्यमा खटिनुभएका प्रहरी जवानहरू हुनुहुन्छ उहाँहरूप्रति सम्मान छ कर्तव्यशीलताका लागि। हामीले यो अहिले केवल हाम्रा पुर्खाहरूले नालापानीका लागि लडे, अहिले हामी कालापानीका लागि लड्दैछौँ। तर कालापानी मात्रै होइन, अब वास्तविक नालापानीका लागि लड्ने युद्ध यो सुरु भएको छ।
मुख्यतः यसो नेपालको राष्ट्र राष्ट्रियता यति बेलामा कमजोर भएको अवस्थामा र राष्ट्र राष्ट्रियतालाई जोगाउनको निमित्त नेपाल सरकारले जसरी एउटा खालको चाहिँ लिपुलेक, कालापानी र लिम्पियाधुरामा जसरी चाहिँ भारतको सर्वे अफ इन्डियाले जसरी चाहिँ पोलिटिकल म्याप अफ इन्डिया जारी गरे पश्चात जुन हाम्रो नेपाली भूभाग उनीहरूको भूभागमा पर्ने गरी जुन नक्सा सार्वजनिक गरेको छ, त्यो नक्सा सार्वजनिक गरे पश्चात यो विषयलाई चाहिँ राष्ट्र राष्ट्रियताको पक्षमा चाहिँ कुनै पनि पार्टीले, कुनै पनि जनवर्गीय सङ्गठनले, कुनै पनि युवा सङ्गठनले बोलेको अवस्था देखिँदैन। र त्यसै गरी हामीले चाहिँ हिजोबाट चाहिँ यसलाई सशक्त ढङ्गबाट चाहिँ सरकार, नेपाल सरकार र चाहिँ इन्डियन एम्बेसीलाई हामीले यसलाई ध्यान आकर्षण गराउनुपर्छ भनेर चाहिँ हामीले हिजो एउटा चाहिँ जनताको स्वस्फूर्त रूपमा चाहिँ हामीले हाम्रो विभिन्न चारवटा अर्गनाइजेसनको चाहिँ नेतृत्वमा चाहिँ हिजो हामीले अभियान चाहिँ एउटा ध्यान आकर्षण गर्न सुरु गरिसकेका छौँ।
इन्डियन दलाल होसियार,
हामी यो दृश्य देखाइरहेका छौँ
हाम्रो नेपाल हाम्रो